के छ छोरीहरूको खबर?
एकदम ठिक छ।
आज चाहिँ फेरि अर्को खालको ल भिडियो।
ल्याडर।
यसको नाम के हो?
ल्याडर।
ल्याडर। नेपालीमा के भनिन्छ? यसलाई चाहिँ भर्याङ भन्छ विशेष गरी चाहिँ। यो किन प्रयोग गरिन्छ त? होचो ठाउँबाट अग्लो ठाउँमा केही सामानहरू खोज्नु पर्यो भने, एक फ्ल्याटबाट अर्को फ्ल्याटमा जानु पर्यो भने, एक होचो ठाउँबाट अग्लो ठाउँमा हुँदै हुँदै चढेर माथि जानको निमित्त चाहिँ यसले सहयोग। यो चाहिँ मानौँ हाम्रो लागि यस्तो खालको ल्याडर हो, यस्तो खालको भर्याङ, जुन भर्याङ चाहिँ चढ्दै जाँदाखेरिको अवस्थामा 1 2 3 गरेर हामी कहाँ पुग्छौँ?
माथि।
सफलतामा पुग्छौँ। हाम्रो सक्सेस हो। इन्डिभिजुअल तपाईँ ल कस्तो क्युटी क्युटी तपाईँ जस्तै इमेजिन गर्न सक् तपाईँहरू दुईजना है, विद्यार्थी अथवा छोराछोरीहरू, जो कोही व्यक्ति। अब यसले यो व्यक्ति यहाँ छ होइन, यो व्यक्तिले यहाँ जमिनमा छ, यो जमिनबाट होइन अब माथि चढ्नु पर्यो। यो चाहिँ सफलता प्राप्त गर्न खोज्ने तपाईँ जस्तै के हो त, एकजना व्यक्ति है त, तपाईँ जस्तै छोरा छोरी है, अथवा तपाईँ जस्तै म पनि हो। अब सफलता प्राप्त गर्नको लागि सुरु त तलैबाट गर्नु पर्यो नि, जिरोबाटै सुरु गर्नुपर्छ, फर्स्ट स्टेपबाट सुरु गर्नुपर्छ। तपाईँ स्कुल अथवा कलेज जाँदै हुनुहुन्छ अनि स्कुल कलेजको पिरियड भनेको चाहिँ एभ्री डेले डिटरमाइन गर्ने कुरो हो होइन र? तपाईँ पहिलो दिन जानुहुन्छ, फेरि दोस्रो दिन जानु भएन भने के हुन्छ? तपाईँ क्लास मिस हुन्छ अनि यो खाली हुन्छ।
क्लास मिस हुन्छ।
अब यहाँदेखि यहाँ जम्प गर्नको लागि कति गाह्रो पर्छ कि पर्दैन? यहाँदेखि यहाँ जम्प गर्नको लागि त कति गाह्रो छ नि होइन? यो एक दिन छोड्दाखेरि हो। अब फेरि ठिक छ म अर्को दिन पनि जाँदैन के भयो र भनेर दोस्रो दिन पनि तपाईँ जानुहुन्न। ल हेर्नुहोस् त, ग्याप भयो कि भएन? अब यहाँदेखि यहाँ माथि त लगभग लगभग निकै गाह्रो छ, कसरी जाने र होइन र? सङ्घर्षै गर्नुपर्ने हुन्छ। अब यहाँदेखि यहाँ त लगभग लगभग यसलाई पोसिबल मानिँदैन जस्तो लाग्छ। बिचको दिन तपाईँले छुटाउनु भयो, बिचको पढाइ छुटाउनु, एक दिन शनिबार त हो नि, बिदाको बेला एक दिन केही फरक परेर भनौँ, अल्छी गऱ्यो, पढ्न पनि पढिएन, सुतिराखियो, आ भोलि पढ्छु पर्सि पढ्छु, आज स्कुल एक दिन नजाँदा के भयो र भनौँ होइन, मेरो प्रोजेक्ट वर्कहरू पनि एक दुई दिन पछाडि गर्छु नि भनौँ, मिस भन्ने बित्तिकै अब डिफिकल्ट भयो कि भएन? एकैचोटि अर्को दिन त गाह्रो हुन्छ। त्यस्तै फेरि अर्को दिन पनि फेरि ए होस् दुई दिन के फरक पर्छ, यति बेला नपढे के भयो, अथवा एक हप्ता नपढ्दा के भयो, म डुल्न जान्छु घुम्न जान्छु भनेर भयो भने यो बिचको पढाइको ग्याप के हुने भयो? धेरै हुने भयो कि भएन? तपाईँलाई कति गाह्रो हुन्छ, प्रेसर हुन्छ नि, कसरी चाहिँ अब जाने होला, उपाय छैन, एकैचोटि जम्प गर्न त गाह्रो हुने भयो होइन? त्यसो गर्दा गर्दै लगभग अब तपाईँको अर्को अर्को दिन पनि ल म गर्दिनँ, म जाँदिनँ, छोडिदिन्छु भन्यो भने अब पछि गरौँला नि त, अब अर्को वर्ष गरौँला भन्दा कति वर्ष गयो गयो हेर्नुहोस् त, अब यो त इम्पोसिबलै भयो, सफलता प्राप्त गर्न यसरी सकिँदैन। बुझ्नुभयो नि होइन? तसर्थ यहाँबाट के बुझ्नुभयो हजुरले?
हामीले पढ्नुपर्छ अनि कहिले अल्छी गर्नु हुँदैन।
अल्छी गर्नु हुँदैन होइन? तपाईँले के बुझ्नुभयो यसबाट?
टुमोरो भनेर चाहिँ टार्नु हुँदैन। टार्यो भने चाहिँ it will be very difficult to get to our destination. त्यही हो।
हामीले एक दिन, दुई दिन, तिन दिन, एक हप्ता, दुई हप्ता, तिन हप्ता अथवा एक वर्ष, दुई वर्ष के फरक पर्छ, एकछिन के भर, भोलि गर्छु नि पर्सि गर्छु नि भन्ने बित्तिकै त भोलि पर्सि अर्को दिन छुटेर के हुने भयो त? हाम्रो सफलता टाढा हुन्छ। यो हाम्रो लागि इम्पोसिबल हुन्छ। त्यही भएर फ्रस्ट्रेसन पनि हुनसक्छ, ओहो म त गर्न नसक्ने भएछु, के गर्नु र, पहिल्यै पढ्नुपर्ने थियो भनेर के गर्नु, भत्किँदै गयो। तसर्थ समयमै हामीले के गर्नु पर्यो? अल्छीबाट दूर हुनु पर्यो। कुनै प्रकार के हो एक्सक्युजहरू, बिरामी अलिकति दुख्ने बिरामी हुने बित्तिकै थोरै म क्लास जाँदिनँ, पढ्न जाँदिनँ, आ निन्द्रा लाग्यो आज म गलेको छु नभने दैनिक रूपमा के गर्नु पर्यो? चढेर तपाईँले के गर्नु पर्यो? माथि जान सक्नुहुन्छ। बुझ्नुभयो? ल, thank you for listening.
Okay, thank you.